सिरहाको लहानस्थित कृषि सामाग्री कम्पनीमा रसायनिक मल भरिभराउ रहँदा समेत प्रदेश सरकारको व्यवस्थाका कारण रसायनिक मल वितरणमा अन्यौलता छाएको छ। प्रदेश सरकार मन्त्रालयले स्थानीय तहलाई वितरण गर्ने मलको संख्या भाग लगाएर आउनुपर्ने भए पनि हालसम्म सो प्रक्रिया नहुँदा सिरहामा रसायनिक मल वितरण गर्न नसकिएको कृषि सामाग्री कम्पनीका शाखा प्रबन्धक दीपराज पौडेलले बताउनुभयो।
डिएपी मल केही दिनदेखि हाम्रो गोदाममा आइरहेको छ, तर अब यो गोदाममा आएर पनि हामीले त्यसै राखेका छौँ। वितरण चाहिँ त्यो प्रक्रिया पुगेपछि वितरण सुरु गर्छौँ हामी। यो प्रदेश मन्त्रालयले भाग लगाएर आउँछ स्थानीय तहमा, त्यसपछि सोही आधारमा हामीले अख्तियारी पाउँछौँ र वितरण सुरु हुन्छ।
प्रक्रियागत त्रुटिका कारण गहुँमा रसायनिक मल हाल्ने पिक समय हुँदा समेत कृषकहरूले मल पाएको छैन। तर सामग्री कम्पनीको गोदाममा हाल 500 मेट्रिक टन डिएपी र 700 मेट्रिक टन युरिया मल स्टोक रहेको प्रदेश सरकारबाट जग्गा क्षेत्रफलको अनुसार प्रदेश मन्त्रालयले स्थानीय तहलाई वितरण गर्ने रसायनिक मलको मात्रा लेखी पठाउनु पर्ने हुन्छ। लहानस्थित कृषि सामाग्री कम्पनीले कोशी प्रदेशका खोटाङ, ओखलढुङ्गा, सोलु र मधेस प्रदेशको सिरहामा मल वितरण गर्ने जिम्मेवारी तोकिएको छ। कोशी प्रदेशले आफ्नो जिल्लामा पठाउनु पर्ने मलको संख्या उल्लेख गरी पठाइसकिएकोले कोशी प्रदेशका ती जिल्लामा मल वितरण भए पनि मधेस प्रदेश सरकारले हालसम्म विवरण नपठाउँदा सिरहामा रसायनिक मल वितरण हुन सकेको छैन।